खुसी लागेको छ।
तपाईहरुको लागि पनि मैले पनि ऐक्यताको बद्ध छ।
शिक्षक।
नमस्कार, म रामजी घिमिरे, नेपाल स्वास्थ्य कर्मी सङ्घ केन्द्रीय अध्यक्ष।
पढाउने मेरो चाहिँ रुकुम पश्चिम।
नमस्कार, म डम्बर बहादुर खड्का।
मेरो नाम प्रेम बहादुर खड्का।
मेरो जय नेपाल पनि। म कृष्णबहादुर राय, तपाईँलाई थाहा छ, म तपाईँहरूकै रुकुमकै नागरिक र म अहिले जिम्मेवारको हिसाबमा राष्ट्रिय सभाको सदस्य र नेपाली कङ्ग्रेस राष्ट्रिय सभामा संसदको म सदस्य।
नमस्ते सर, मेरो नाम चन्द्रबहादुर विश्वकर्मा, रुकुम पश्चिम सौजारी नगरपालिका वडा 3 मेरो ठेगाना र सबैले तपाईँले चिन्नु भएको छ। र अहिले पनि नेकपा एमालेको तर्फबाट समानुपातिक प्रतिनिधि सभा सदस्य, कानुन न्याय तथा मानवाधिकार समितिको संसदीय समिति सदस्य पनि।
जीवन जनता मावि खलङ्गामा कार्यरत।
मेरो नाम खिमबहादुर खड्का। मेरो अध्यापन गर्ने विद्यालय लक्ष्मी माध्यमिक विद्यालय कैलदेव मुसिकोट।
गर्नु पर्यो अनि शिक्षकका यो शिक्षा ऐन सुरुवात गर्नु पर्यो। 2 गतेदेखि हामी विद्यार्थी भर्ना गर्न गइहाल्छौँ। तेस्रो कुरा त्यो पनि हुँदैन भने सरकारले अध्यादेश ल्याओस्। आफूलाई चाहिएका कुराहरूमा त्यो जनअपेक्षा नहुँदा नहुँदै पनि अध्यादेशका चाङ लगाउने, यत्रो यत्रो देशैभरिका 4 लाख शिक्षकहरूको आवश्यकता र 3 करोड नेपाली जनताका छोराछोरीहरूलाई शिक्षा ऐनको आवश्यकता परेको बेला मिल्दैन भन्ने।
र हामीले एउटा ठुलो आशा र भरोसा लिएर हाम्रो जिल्लाबाट जनप्रतिनिधिको रूपमा प्रतिनिधित्व गर्ने दुईजना मान्यहरूलाई हाम्रा मागहरूमा सहजीकरण गरिदिनुहुन्छ भन्ने ठुलो विश्वासका साथ यहाँ हामी उपस्थित भइराखेका छौँ।
पनि हाम्रा बाल विकास सहजकर्ताहरू मासिक 10,000ले दिनभर पढाइराख्नु भएको छ। उहाँहरूले चाडबाड खर्च पनि पाउनु हुँदैन, पोसाक पनि पाउनु हुँदैन र उहाँहरूको सेवा सुविधाको कुनै ठेगान छैन।
हुनुपर्छ जस्तो लाग्दैन, किनभने महासङ्घका छाता, म छाता सङ्गठनको अध्यक्ष हुँ। खम्बा भनेका तीनवटा सङ्गठन यहाँ हाम्रो विद्यमान रुकुमको हकमा विद्यमान तीनवटा सङ्गठनका अध्यक्षले जुन प्रतिनिधिमूलक भोइस बोल्नुभएको छ त्यही महासङ्घले नेतृत्व गरिरहेको छ।
यो छलफलमा सायद एकीकृत ढङ्गले पनि सरहरूले आफ्नो टिमलाई बुझाउने सफल हुनुभएको छ र हामीलाई पनि एउटा प्रत्यक्ष र परोक्ष रूपमा खबरदारी पनि दिनुभएको छ। यद्यपि सडकबाट पनि खबरदारी दिइरहनु भएको छ र यहाँबाट पनि अब खबरदारी दिनुभएको छ। त्यो एउटा अधिकार थियो, त्यो दायित्व थियो, त्यो जिम्मेवारी थियो र त्यो प्रकारले पुरा गर्नुभएको छ भन्ने मलाई लाग्छ। र हजुरहरूका जो प्रकारले सडकमा जो हामीले देखिरहेका छौँ, गीतको हिसाबबाट, त्यसपछि नाचको हिसाबबाट आफ्नो अभिव्यक्ति दिनुभएको छ, भाषणको हिसाबबाट दिनुभएको छ, नाराको हिसाबबाट दिनुभएको छ र धेरै गुनासाहरू त्यहाँ आइरहेका छन्, समस्याहरू आइरहेका छन्, भनौँ न भावनाहरू उद्वेलित भएका छन् गीत मार्फत पनि। मैले त्यो हेर्ने गर्छु प्रायः जसो, भनौँ न त्यो सिँगारो नाचहरू होइन, त्यो रमाइलो छ त्यो प्रकारले, र आक्रोश पनि छ होइन। त्योबाट पनि हामीले एउटा अनुभव र अनुभूति गर्ने शुभ अवसर प्राप्त गरेका छौँ। र मलाई के लाग्छ भने शिक्षकहरू सडकमा आउनु भनेको देशको नम्र दुर्भाग्य पनि किन हो भन्दाखेरि शिक्षक मात्रै होइन आएको सडकमा, शिक्षकसँग 80 लाखभन्दा बढी विद्यार्थीको साथ छ। त्यति मात्रै होइन, शिक्षकसँग त 3 करोड अभिभावकहरू पनि त छन्। यत्रो यो शक्ति सडकमा छ भनौँ न एक ढङ्गले। यो त त्यसको प्रतिनिधि पात्रको रूपमा शिक्षक हुनुहुन्छ तपाईँहरू, गुरुहरू आउनु भएको छ। तर तपाईँहरूको पछाडि के छ भन्दाखेरि त्यत्रो विद्यार्थी सङ्ख्या पनि छ, त्यत्रो अभिभावक पनि छ। त्यसले गर्दाखेरि त्यसले सिङ्गो देशको नेतृत्व गर्ने प्रत्यक्ष या परोक्ष रूपमा चेतनाको हिसाबबाट प्रतिबद्धता भएको जाहेर गर्न चाहन्छु र आएको हुनाले सकारात्मक ढङ्गले सोधिदिनुपर्छ भन्ने मलाई लाग्छ। तर यद्यपि जे भने पनि मैले के भन्न चाहन्छु भने यत्रो देशको नेतृत्व गर्ने बौद्धिक वर्ग सडकमा छ, त्यसको पछाडि 3 करोड जनता छन्, त्यसको पछाडि 80 लाखभन्दा बढी विद्यार्थीहरू छन्। यिनी सबैको भविष्यको नेतृत्व गर्ने शक्ति यहाँ भएपछि यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ र यो मागलाई उचित सम्बोधन गर्नुपर्छ भन्ने कुरामा म पनि समर्थन गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
विभिन्न प्रश्नहरूको बारेमा र अहिले तत्काललाई के प्रक्रिया मार्फत अगाडि बढ्न सकिने अवस्था छ र नेपाली शिक्षक जगतका माग र मुद्दाहरूलाई सम्बोधन गर्ने सम्बन्धमा माननीयज्यूले बुझाइ कस्तो राख्नुभएको छ र के गर्न सकिन्छ भन्ने विषयमा आफ्ना सारभूत कुराहरू राखिदिनको लागि श्री कृष्णबहादुर रोकाए माननीयज्यूलाई आफ्नो कुरा राख्न हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधि सभाका माननीय चन्द्रबहादुर विश्वकर्माज्यू, जसरी तपाईँहरू यो अवसर हामीलाई प्रदान गर्नुभएको छ, यसको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
रेशम नेपाली सरलाई भन्नु त डेपुटेसनमा
र सँगसँगै तपाईँहरू जुन अहिले आन्दोलनमा हुनुहुन्छ र त्यो आन्दोलनमा मेरो समर्थन रहेको पनि म तपाईँहरूमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मेरो आन्दोलनमा तपाईँहरूको समर्थन छ र धेरै कुराहरू तपाईँहरूबाट आइसकेको छ र तपाईँहरूको हिजो विगतमा के के कुराहरू भएका थिए, अहिले तपाईँहरूको आन्दोलनका एजेन्डाहरू के हुन् भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। म फेरि व्याख्या गर्न चाहन्छु विधेयक अधिवेशन यसपटक यो सरकारको मानसिकता, यो सरकारको उद्देश्य के थियो त भन्दा यसलाई वास्तवमा विधेयक अधिवेशन भनेर चाहिँ बनाउने भन्ने कुरा थियो। र यसमा त्यहाँ सरकारले तपाईँलाई थाहा छ, यो सरकारले एउटा खालको संयन्त्र बनाएको छ, उच्चस्तरीय एउटा संयन्त्र बनाएको थियो र त्यो संयन्त्रमा एउटा खालको यस्तो महसुस भयो कि अब यो जति पनि संसदमा विचाराधीन विधेयकहरू छन्, कानुनहरू छन्, यसलाई जति सक्यो छिटो चाहिँ अब पारित गर्नुपर्छ भनेर चाहिँ तपाईँको त्यहाँ फेरि अर्को एउटा चाहिँ संयन्त्र बनाइयो। त्यो बिचमा चाहिँ तपाईँ चाहिँ केही समस्याले तपाईँ चाहिँ तलमाथि दुईटै सदन अवरुद्ध हुँदा त्यहाँ पनि केही समस्याहरू चाहिँ देखा पर्यो। त्यसैले मलाई के लाग्छ भने आज हामीले जुन खालको सरकारको लक्ष्य थियो, या हामी मान्यहरूले हरेक पटक चाहिँ भेट हुँदा, समितिका सभापतिसँग भेट हुँदा, हामी चिबुहरू भेट हुँदाखेरि, अरू मान्यहरू भेट हुँदा, या समितिमा चाहिँ जहाँ जहाँ त्यहाँ गएर विधेयक फन्किएका त्यहाँ समितिका मान्यहरूसँग भेटघाट हुँदा तपाईँहरूले यो कुरा अगाडि बढाउनुहोस् है भन्दाखेरि यो विद्यालय शिक्षा ऐनको तुलनामा सङ्घीय निजामती सेवा ऐन चाहिँ अलिकति चाहिँ अगाडि चाहिँ बढेको छ। तपाईँको त्यहाँ त एक खालि तपाईँहरूले सुन्नुभएको छ, उपसमितिमा एक खालि चाहिँ टुङ्गो लागेको छ, केही विषय बाँकी छन्, बाँकी चाहिँ टुङ्गिसक्यो। किनभने हामीले यसलाई पनि त्यही ढङ्गले चाहिँ टुङ्ग्याउन चाहन्थ्यौँ र त्यहाँ मलाई लाग्छ अलिकति समितिमा रहेको जसको नेतृत्वमा त्यहाँ समिति छ त्यहाँ पनि मलाई लाग्छ अलिअलि लिङ्गरिङ चाहिँ भएको जस्तो लाग्छ मलाई, होइन। यो खालि तपाईँहरू हामी एउटा परिवारभित्रको खालि साथीहरू भएको मैले यो कुरा गरेको। त्यस कारण अब समग्रमा कुरा के हो त भन्दा जे होस् चाहिँ तपाईँको यो सरकारले चाहँदा चाहँदै हामी सबै लाग्दा लाग्दै प्रयास गर्दा गर्दै पनि विधेयकहरू आएन र आज तपाईँहरू बाध्य भएर आज तपाईँहरू चाहिँ यो फेरि पनि सडकमा आउनु परेको छ। यो मलाई लाग्छ यो दुर्भाग्य नै हो। त्यस कारण अब मेरो कुरा के छ भन्नुहुन्छ भने यो दुई तिनवटा कुराहरू चाहिँ आज तपाईँले उठाएर जुन सम्झौता छन् त्यसलाई तलमाथि नहुने गरी अहिलेको विद्यालय शिक्षा ऐनमा समावेश हुने गरी यथाशीघ्र चाहिँ तपाईँ चाहिँ त्यो जारी गर्नुपर्छ, पारित गर्नुपर्छ भन्ने कुरा मेरो कुरा छ। त्यो जोड रहन्छ। यति कुरामा तपाईँहरूको बिचमा प्रतिबद्धता जारी गर्न चाहन्छु।